नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिले पनि समस्या बन्दैन। समस्या त तब हुन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। आजको यो श्रृङ्खलामा म फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सबैजनालाई स्वागत भन्दै लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुपर्छ र पुरानै साथीहरू हुनुहुन्छ सबैजनाको साथ र सपोर्टको अपेक्षा राख्दै सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग दैनिक समय कसरी बिताउने अथवा दैनिक जीवन कसरी बिताउने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने गरी मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, बित्नलाई त दैनिक जीवन जो कसैको पनि बितेको हुन्छ, जो दैनिक जीवन जसको पनि बितिराखेको छ, तर त्यो बित्नुको पनि एउटा तरिका हुँदो रहेछ, त्यो बित्नुको पनि एउटा तरिका छ, होइन? त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा हाम्रा दैनिकहरू कसरी बितिराखेका छन् त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुराहरू रहने गर्छन्। त्यसो भएको हुनाले मैले आज तपाईँहरूसँग 11वटा त्यस्ता महत्त्वपूर्ण फर्मुला तपाईँहरूसँग सेयर गर्दैछु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला भने सबै माझ पुर्याउन पनि मैले कोसिस गर्छु। मैले तपाईँहरूसँग सेयर गर्नको लागि मैले आग्रह पनि गर्छु, किनभने यस्ता कुराले कसैको जीवन बदलिन्छ पनि, किनभने यस्तो कुराले कसैको जीवन बदलिन्छ भने हामीले किन यस्ता कुराहरू सेयर नगर्ने त, होइन? हो, नम्बर 1 मा छ मित्रहरू, प्रत्येक दैनिकीहरू गोप्य राख्नुहोस्। तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले गर्नुपर्ने के, तपाईँ कहाँ जानुपर्ने, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्र। जस्तै हामी भोलि बिहान कति टाढाको यात्रामा छौँ, तर आज नै हामीले फेसबुकमा सेयर गरिराखेका हुन्छौँ, हरेक मान्छेहरूसँग बोल्दै गइराखेका हुन्छौँ, म यस्तो ठाउँ जानु छ, यो गर्नु छ, ऊ गर्नु छ। प्रत्येक दैनिकीलाई जसले गोप्य राख्न सक्छ त्यही मान्छे मात्रै आज सफलताको शिखरमा पुग्न सक्छ, त्यही मान्छे मात्रै सफलतम जीवन जिउन सक्छ। त्यसो भएको हुनाले प्रत्येक दैनिकीहरू जसले गोप्य राख्न सक्छ, जसले गोप्य राख्यो ती दैनिकीहरूलाई, त्यही मान्छे मात्रै सफलतम मान्छे हुन सक्छ। उसले दैनिक चाहिँ राम्रो बनाउन सक्छ, त्यो दैनिक जीवन चाहिँ के गर्छ, सहज बनाउन सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले प्रत्येक दैनिकीहरूलाई गोप्य राख्ने बानीले के हुन्छ, सबै कुराहरू गोप्य नै रहने गर्छन्। नम्बर 2 को कुरा गर्दैछु, आफूलाई नियमभित्रै राख्नुहोस् जहिले पनि, किनभने त्यो नियमभित्र जब राख्नुहुन्छ, त्यो नियमभित्र जब राख्नु भएको हुन्छ नि, त्यो राखियो भने के हुन्छ, यो यति चाहिँ मैले गर्नुपर्ने, मैले अथवा यति खानुपर्ने, मैले यति मात्रै गर्नुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले मैले यसलाई चाहिँ यसरी त्यो नियम र त्यो बाउन्ड्रीभित्र मात्रै राख्नुपर्छ, त्यो बाउन्ड्रीभित्र मात्रै राख्नुपर्छ भन्ने चाहिँ सोच राख्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि नियम बनाउनुहोस्, कति बजे उठ्ने, कति बजे चाहिँ हामीले चिया खाने, कति बजे चाहिँ हामीले पानी पिउने, कति बजे हामी सुतिसक्नुपर्ने, कति बजे आफन्तसँग भेट गरिसक्नुपर्ने, त्यो समय चाहिँ एकदमै ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफूलाई नियमभित्रै राख्नको लागि जहिले पनि तयार रहनुहोस्, आफूलाई जहिले पनि नियमभित्रै राख्नुहोस्, आफूलाई त्यो वालभित्र राख्नुहोस्, त्यो नै अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। नम्बर 3 को कुरा गर्दैछु, तपाईँले कसैलाई भिख नमाग्नुहोस्। हो, आफ्नो जीवन त्यो दैनिकी राम्रो बनाउनुहुन्छ भने कसैसँग पनि तपाईँले माग्ने कुरालाई एकदम गलत गर्नुहुन्छ। आफू अगाडि बढ्नु छ भने के गर्ने त भन्दा कसैलाई पनि हामीले भिख माग्न जरुरी छैन। आज जति पनि हामी पछि हुनुको कारण के हो त भन्दा अर्काप्रतिको आशय प्रवृत्ति, अर्काप्रतिको गलत सोच, अर्काले दिए मात्रै म गरौँला, अर्काले जुन तपाईँलाई सपोर्ट गरे मात्रै म गरौँला भन्ने सोचका कारण पनि के हुन्छ, त्यो गलत हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँले कसैलाई भिख माग्दै हुनुहुन्छ अथवा कसैलाई सपोर्ट माग्दै हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुको लागि स्टप गर्दै हुनुहुन्छ, आफूलाई रोक्दै हुनुहुन्छ भन्ने तपाईँलाई यो सोच रहने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँले भिख नमाग्नुहोस्। अर्को व्यक्तिलाई भिख माग्दै गर्दा उसले हेर्ने दृष्टिकोण पनि गलत हुने भएको हुनाले यसरी हामी रोकिने गर्छौँ भने नम्बर 4 को कुरा गर्दैछु तपाईँहरूसँग, आवश्यक परेको बेला नो भन्न सिक्नुहोस्, अथवा तपाईँलाई हरेक कुरामा यस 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 म्यान मात्रै नहुनुहोस् क्या, कहिलेकाहीँ तपाईँ नो भन्न पनि सक्नुपर्छ। हरेक कुरामा हामीले आफूले नो भन्न सक्यौँ भने मात्रै केही गर्न सक्छौँ। हरेक कुरामा यसो गरौँ न है, हुन्छ, होइन, नराम्रो काम गर्दाखेरि हुन्छ, रक्सी खाँदा पनि हुन्छ, चुरोट खाँदा पनि हुन्छ। यो कुराले चाहिँ के गर्छ भने मान्छेलाई ड्यामेज बनाउँछ अथवा आफूलाई गलत बाटोमा पुर्याइराखेको हुन्छ। तपाईँका साथीभाइहरू सबै राम्रा बानीका मात्रै हुन्छन् भन्ने छैन नि। त्यसो भएको हुनाले जहिले पनि यदि तपाईँले भिख नमागेर आफूलाई नो भन्न सक्नुभयो भने, हुँदैन भन्न सक्नुभयो भने तपाईँको दैनिकी अत्यन्तै राम्रो बन्ने गर्छ। त्यो दैनिकी राम्रो बनाउनका लागि हामीले यो कुरा सेयर त गर्नैपर्छ, अथवा त्यो सेयर मात्र होइन, तपाईँले गर्नै पर्ने कुराहरूलाई नो भन्न चाहिँ सक्नुपर्छ। नम्बर 5 मा मैले भन्दैछु, कुनै पनि क्षेत्रमा के हुन्छ, धोका पाइन्छ, तर त्यहाँबाट केही न केही चाहिँ सिक्ने गरौँ। धोका पाइन्छ नि होइन, हिँड्दै गर्दा कतिचोटि लड्नुपर्छ होला होइन, पानी खाँदै गर्दाखेरि कतिचोटि त्यो पानीको स्वाद नमिठो हुनसक्छ है। हरेक व्यक्तिलाई हामी नराम्रो देख्न सक्छौँ। त्यसो भएको हुनाले धोका पाइन्छ, हिँड्दै गर्दाखेरि पनि कैयौँ पटक लडेको अवस्था रहन्छ। हामी के लड्या लडी भयो र कसैले देख्ला है भनेर हामी धुलो टकटकै उठ्ने व्यक्ति पनि तपाईँ र म मात्रै पनि हुनसक्छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि तपाईँले आफूलाई कुन क्षेत्रमा धोका पाइयो त्यो धोका पाउँदैमा आफू चाहिँ रोकिने होइन, बरु नयाँ खालको ढोका खुलेको हुनसक्छ, नयाँ खालको त्यो अपर्च्युनिटी आएको हुनसक्छ। त्यसो भएको हुनाले मित्रहरू, जहिले पनि हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने कुराहरूलाई एकदम ध्यान दिन जरुरी छ, त्यो हो। त्यसो भएको हुनाले धोका पाउँदैमा सबै कुरा सिद्धियो, अब म केही पनि गर्न सक्दैन भन्ने चाहिँ एकदमै गलत हुने गर्छ। हेर्नुहोस्, नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु, प्रत्येक काममा सिरियस बन्नुहोस्। किन सिरियस बन्नुहोस्? प्रत्येक काममा हामी सिरियस बन्नै पर्छ। हरेक कुरामा हामीलाई एकछिन ठट्टा गरेर कुनै पनि कुराहरू हुँदैन, हामी ठट्टाले केही कुरा हुँदैन, जिस्केर केही पनि हुँदैन। दैनिकीलाई राम्रो बनाउनुको लागि हरेक सेकेन्ड सेकेन्डमा सिरियस बन्नुपर्छ। सिरियसलीका कुराहरू निकै महत्त्वपूर्ण हुने गर्छन्। त्यसो भएको हुनाले आफूलाई त्यहाँसम्म पुर्याउने हो भने, आफू त्यहाँसम्म रहने हो भने प्रत्येक कुरामा सिरियस बन्न जरुरी छ। हरेक कुरामा जहिले पनि ठट्यौली गरेको छ, एकदम सामान्य सोचिरहेको छ, त्यो एकदम गलत छ। त्यसो भएको हुनाले हरेक कुरामा हामी सिरियस बन्यौँ भने अवश्य पनि कुनै पनि कुरामा हामी सिरियसली हरेक कामहरू गर्न सक्छौँ। नम्बर 7 को कुरा गर्दैछु, मेहनत गर्न नछोड्नुहोस् है। कसरी मेहनत गर्न नछोड्ने हो? दैनिक जीवनलाई सही बनाउने हो भने मेहनत गर्न चाहिँ कहिले नछोड्नु। किनभने आज मेरो काम सिद्धिसक्यो, मेरो जिउ थाकेको छ, जाँगर लागेको छैन होइन, यस्ता यस्ता कुराहरू हामीमा आउन सक्छन्, त्यस्ता खालका अल्छी आउन सक्छन्। त्यसो होइन, मेहनत गर्न छोड्यो भने जीवनमा हामी सक्रिय रहन पनि छोड्छौँ अथवा हाम्रो जीवन पनि अन्त्य हुन थाल्छ। त्यसो भएको हुनाले जहिले पनि मेहनत, कसरत र रेगुलर तपाईँ कहाँ पुग्ने हो त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ मित्रहरू। जीवनलाई अझ धेरै राम्रो बनाउनु छ, जीवन निकै महत्त्वपूर्ण बनाउनु छ भने हामीले यस्ता कुरा एकदम ध्यान दिनुपर्छ। सत्य कुरा के हो भने हामीले मेहनत गर्न छोड्यौँ भने हामी आफै पनि ड्यामेज हुँदै जान्छौँ भन्ने कुरासँग सम्बन्धित रहेर मैले तपाईँहरूसँग एउटा सानो अत्यन्तै महत्त्वपूर्ण त्यो टिप्स तपाईँहरूसँग सेयर गर्दैछु। मैले कुनै ठाउँमा सुनेको थिएँ, विदेशमा रहने, विदेशमा बसेका बुढाबुढी मान्छेहरू बाटोको छेउतिर बसिराखेका हुन्छन् र क्या, बाटोको छेउमा बसिराखेका हुन्छन्। किन बसेका रहेछन् भन्दाखेरि हाम्रो नेपालमा भए बुढाबुढी भए पक्कै पनि भिख माग्न बसेका होलान् अथवा माग्न बसेका होलान् भन्ने थियो। तर त्यहाँका बुढाबुढीहरू के रहेछन् त भन्दा आफ्नो देशलाई सहयोग गरौँ भनेर, आफ्नो देशलाई म के गर्नुपर्छ भन्ने त्यो खालको भाव भएको हुनाले उनीहरूले त्यो बाटोको छेउछाउमा खसेका रुखका पातहरू टिप्नको लागि उनीहरू त्यसरी बसिराखेका रहेछन्। किन त? दुईटा कुरा छ, एउटा देशलाई सेवा पनि भयो, अर्को चाहिँ के हो त भन्दा आफू सक्रिय पनि भयो, सक्रिय पनि रह्यो। हो, त्यसो भएको हुनाले जहिले पनि मेहनत गर्न नछोड्ने मान्छे मात्रै के हुन्छ, बाँच्छ होइन, अगाडि बढ्छ। यस्तो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। नम्बर 8 को कुरा गर्दैछु, जुन काम गर्नुहोस् सबैले वाह वाह गर्ने गरी गर्नुहोस्। तपाईँ जे काम गर्नुहुन्छ, जस्तो काम गर्नुहुन्छ त्यो सबैले वाह वाह गर्नु न, सबैले चाहिँ ओहो साँच्चीकै कति राम्रो काम गरेको है फल्नुले, कति राम्रो होइन, वरकाले परकाले तलकाले माथिकाले के गर्नु पर्दैन, वाह वाह गर्नुपर्छ। किन भन्दा जुन काम गर्नुका लागि हामी सक्रिय रहन्छौँ, जुन काम गर्नुको लागि हामी सक्रिय भएर अगाडि बढ्छौँ, त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले जहिले पनि आफूले गरिरहेको काम, आफूले गरेको काम उत्कृष्ट होस्। जे गर्छौँ उत्कृष्ट हुनुपर्छ, जे गर्छौँ राम्रो हुनुपर्छ, जस्तो गर्छौँ हामीले राम्रो बनाउनुपर्छ। हरेक कुरामा के डिपली जाने, एकदमै गहिरेर जान सक्नुपर्छ। ए बाहिर बाहिर गरेको छसँग सम्बन्धित नराखेर क्या, हेर्दाखेरि मात्रै पहेँलो तर भित्र सुन भएन भने काम भएन नि। त्यसो भएको हुनाले तपाईँको दैनिकी राम्रो बनाउनुको लागि हर काम चाहिँ राम्रो बनाउनुहोस्, हर कुरा चाहिँ राम्रो बनाउँदै अगाडि बढ्नुहोस्। हर कुराले नै तपाईँलाई त्यो ठाउँसम्म पुर्याउने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यो हो। नम्बर 8 मा मैले भन्दैछु, जुन काम गर्नुहुन्छ नि त्यो कुरा वाह वाह गर्ने कुरा त भइहाल्यो। नम्बर 9 को कुरा गर्दैछु, कुनै पनि रिप्लाई चाँडै दिनुहोस्। कैयौँ ठाउँमा हुन्छ नि होइन, म्यासेज गरेको हुन्छ, कैयौँ समयपछि उसले म्यासेजको रिप्लाई दिन्छ। कसैले तपाईँलाई केही कुरा सोधिराखेको हुन्छ, उसले कतिखेर भन्ला भनेर उसको अनुहारतिर हेरेको हेरे हुन्छ, तर उसले जवाफ दिन चाहिँ ढिला गर्छ भने त्यो दैनिकी समयभित्र पर्दैन। दैनिकी जीवन राम्रो छ भन्ने बुझ्नुहुन्न, ऊ केही न केही कुरामा रोगी छ भन्ने बुझ्नुपर्छ। त्यसो भएको हुनाले जति सकिन्छ त्यो रिप्लाई दिने कुराहरूलाई एकदमै निशर्तका साथ, निस्वार्थका साथ दिन सक्नुपर्छ। नम्बर 10 मा मैले भन्दैछु, मानसिकता बलियो बनाउनुहोस्। जहिले पनि बलियो मानसिकता भयो भने जे पनि गर्न सक्छ। जबकि तपाईँको इन्टरनल जे ठिक छ, एक्सटर्नल पनि त्यही हुने हो। अथवा भित्री मन जे जति बलियो छ, बाहिरी मन त्यति बलियो हुने गर्छ। तपाईँ हरेक काम गर्नको लागि तपाईँ भित्र केही छैन, तपाईँ बाहिर केही गर्न सक्नुहुन्न। तपाईँ भित्र ऊर्जा हुनुपर्छ, तपाईँ भित्र त्यो खालको दम्ब हुनुपर्छ, म गर्न सक्छु भन्ने त्यो खालको दम्ब निकालेर अगाडि सक्ने वातावरण हुनुपर्छ, अगाडि हिँड्न सक्ने त्यो क्षमता राख्नुपर्छ, त्यो क्षमता सँगसँगै त्यहाँ पुग्न सक्ने वातावरण हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँ साँच्चीकै दैनिक जीवन राम्रो बनाउनु हुन्छ भने नम्बर 10 को कुरा एकदमै महत्त्वपूर्ण कुरा यो पनि हो कि मानसिकता बलियो बनाउनुहोस्। तपाईँको मानसिकता अनुसार हरेक चिज बन्ने गर्छ। तपाईँको मानसिकता बलियो छैन, तपाईँले गर्नुपर्ने काम गतिलो गर्नुभएको छैन, तपाईँ त्यहाँ पुग्न सक्नु हुँदैन भन्ने कुराहरू यहाँनिर हामी पाउन सक्छौँ भने नम्बर 11 मा मैले भन्दैछु, सधैँ आफू आफू जस्तो बनाउनुहोस्। किनभने जहिले पनि हामी अर्काको कपी गर्छौँ, अर्का जस्तै बन्नुपर्छ, अर्का जस्तै हुनुपर्छ भन्ने सोच हुन्छ। हेर्नुहोस्, किनभने सधैँ आफू आफू जस्तो भइयो भने अवश्य पनि जीवन सहज हुने गर्छ, अवश्य पनि जीवन राम्रो हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा तपाईँ आफू आफू जस्तो बन्दै अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि जीवन सहज बन्ने गर्छ र जीवन निकै महत्त्वपूर्ण बनाउन सकिन्छ, दैनिक जीवन अझ धेरै उत्कृष्ट बनाउन सकिन्छ भन्दै आजको यो अन्तिम बसाइ कस्तो लाग्यो अथवा यो बसाइ कस्तो लाग्यो, अन्तिममा आफू जस्तै बन्ने कुरा कस्तो लाग्यो, यो कुरा पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ, मैले सुधार्नुपर्ने पक्षहरू के छ, तपाईँहरूको साथ र सल्लाहले नै म धेरै अगाडि जानु छ भन्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, तपाईँ सबै सबैको जय होस्।